लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर यदि तपाईसँग 1 लाख रुपियाँ पैसा छ र त्यसलाई सेफली इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, साथसाथै तपाईले त्यसलाई अलिकति भनौँ न अब त्यसको डबल त्रिपल बनाउन चाहनुहुन्छ भने कस्तो खालको कम्पनीहरूमा तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ। तथापि यो कुनै लगानी सुझाव नभइकन एज अ एउटा तपाईहरुलाई भनौँ न जानकारीमूलक भिडियोको रूपमा मात्रै तपाईहरुले लिनुपर्ने हुन्छ। तपाईहरुले आफ्नो व्यक्तिगत अध्ययनहरू पनि लगाएर चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, कामहरू जहिले पनि स्टक मार्केटमा लगानी गर्दा अरूको कुरा मात्रै सुनेर चाहिँ लगानी गर्नु हुँदैन। जसमा तपाईले अब लगानी गर्ने सेक्टरहरूको कुरा गर्नेछु। म केही लगानी गर्ने सेक्टरहरू बताउनेछु जसमा तपाईहरुले आफ्नो तरिकाले लगाउन सक्नुहुनेछ। मैले चाहिँ अब अलिकति सेफलीलाई पहिला राखेको छु हैन, सेफ र कोर लगानी भनौँ न। मानौ तपाईसँग 1 लाख रुपियाँ छ भने चाहिँ त्यसको 60% भनेको 60,000 रुपियाँ चाहिँ तपाईले अलिक सेफ सेक्टरमा चाहिँ लगानी गर्नुहोस् भनेको तपाईले ब्याङ्किङ सेक्टरमा लगानी गर्न सक्नुहुन्छ। नेपालमा सबैभन्दा स्टक मार्केटमा सबैभन्दा सेफ सेक्टर भनेको चाहिँ हामीले ब्याङ्किङ सेक्टरलाई मानिन्छ, जसमा तपाईले 50% सम्म लगाउन सक्नुहुन्छ भनेको 40,000 तपाईले त्यसमा लगाउन सक्नुहुन्छ। त्यसमा अब त्यसमध्येमा कुन कुनमा तपाईले लगाउन सक्नुहुन्छ त भन्दाखेरि अहिलेको अवस्थामा तपाईले हेर्नुहुन्छ भने नेपाल ब्याङ्क पनि एउटा राम्रो, भोलिको दिनमा फ्युचर चाहिँ राम्रो भएको ब्याङ्क मध्येमा नेपाल ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ। तथापि अब यी बाहेकका अरू ब्याङ्कहरू पनि थुप्रै छन् हैन। त्यस्तै गरेर तपाईले अब नेपाल ब्याङ्क सँगै तपाईले ग्लोबल आइएमई ब्याङ्कमा पनि केही पैसा चाहिँ लगाउन सक्नुहुन्छ भने सानिमा ब्याङ्कमा पनि तपाईले लगाउन सक्नुहुन्छ। यसरी तपाईले लगानी गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब यी कम्पनीहरू चाहिँ नेपालमा तपाईले हेर्नुहुन्छ भने सेफ कम्पनीहरूकै रूपमा हामीले हेर्न सकिन्छ। सानिमा ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, त्यस्तै गरेर नेपाल ब्याङ्क लगायतका कम्पनीहरूलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले डिभाइड गरेर चाहिँ के गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। तथापि यसबाहेकका अरू ब्याङ्कहरू तपाईलाई ठिक लाग्छ भने त्यसमा पनि तपाईले लगाउन सक्नुहुन्छ। यसरी तपाईले अलिकति मल्टिपल एरियामा आफ्नो इन्भेस्टमेन्टहरू लगाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटाबाट अलिकति लस्ट जस्तो भयो भने पनि अर्कोले रिकभर गर्ने चान्सेसहरू धेरै राम्रो हुनाले पनि यसरी तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो लगानीलाई चाहिँ के गर्न सक्नुहुन्छ, सुरक्षित बनाउन सक्नुहुन्छ। अलि अब सेफ सेक्टर मध्येमा मैले यो भनौँ न ब्याङ्कहरूको उदाहरण दिएँ हैन, जसमध्येमा तपाईले आफ्नो लगानीको 40% चाहिँ तपाईले ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अब किन यी ब्याङ्कहरू मैले चुज गरेँ त भन्दाखेरि चाहिँ स्टेबल अर्निङ, यिनीहरूको अर्निङ चाहिँ स्टेबल छ। त्यस्तै डिभिडेन्ड प्लस लो रिस्क, एकदमै लो रिस्क भएका कम्पनीहरूमा यिनीहरू नेपाल ब्याङ्क अनि तपाईको चाहिँ ग्लोबल आइएमई ब्याङ्क, सानिमा ब्याङ्क चाहिँ अलिकति लो रिस्क कम्पनीमा पर्छ। त्यस्तै गरेर लङ टर्म र यसबाट चाहिँ अब कम्पाउन्डिङ गरेर पनि तपाईले राम्रो रिटर्न पाउने चान्स हुनाले पनि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यी कम्पनीहरूलाई चुज गर्न सक्नुहुन्छ। ब्याङ्क चाहिँ अब तपाईले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ब्याङ्क भनेको जहिले पनि स्लो रूपमा बढ्ने हो हैन, तर सेफ पनि हो हैन। ब्याङ्कहरूमा हामीले लगानी गर्दाखेरि एकदमै स्लो बढ्छ, तर सेयरहरू बिस्तारै ग्रो हुन्छ र तर एकदमै सुरक्षित चाहिँ हुन्छ र भोलिको दिनमा लङ टर्ममा हामीले काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि राम्रो वेल्थ बिल्ड हुने कारणले गर्दाखेरि पनि हामीले यसरी सेफ सेक्टरमा लगाउन सकिन्छ। अब त्यसमा तपाईले आफ्नो भनौँ न इन्भेस्टमेन्टको अथवा तपाईसँग भएको पैसाको 20% जति चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि हाइड्रो पावरहरूमा पनि तपाईले विशेष गरेर अलिकति लार्ज क्याप र मिड क्याप भएका हाइड्रो पावरहरू यिनीहरू पनि सेफ सेक्टरमा नै पर्छन्। अलिकति यो लार्ज क्याप भएका हाइड्रो पावर अनि मिड क्याप भएका हाइड्रो पावरहरू पनि अलिकति सुरक्षित नै पर्छ। जसमा तपाईले हेर्नुहुन्छ भने साहस इनर्जी, अहिलेको अवस्थामा साहस ऊर्जा एकदमै राम्रो प्रोग्रेस गरिराखेको हाइड्रो पावरहरूमा पर्छ भने अर्को माउन्ट इनर्जी नेपाल पनि तपाईँको एकदमै प्रोग्रेस गरिराखेको, अहिलेको अवस्थामा हेर्नुहुन्छ भने फन्डामेन्टल्ली पनि स्ट्रङ यी कम्पनीहरू नै छ, डिभिडेन्ड रेसियोहरू पनि यी कम्पनीहरूको एकदमै राम्रो छ हैन। अब यिनीहरूलाई हामीले किन चुज गर्ने भन्दाखेरि चाहिँ सेक्टर ग्रोथ हैन, supported by Nepal's huge hydro potential भनेको चाहिँ नेपालमा हाइड्रो पावरहरूको पनि निकै राम्रो पोटेन्सियल भएको छ हैन। भोलिको दिनमा इनर्जीको निकै राम्रो सम्भावना भएकोले पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यी हाइड्रोहरूलाई चुज गर्न सक्नुहुन्छ। Strong medium term return less risk than small caps भनेको छ हैन। सो तपाईँले यसरी चाहिँ अब आफ्नो 20% जति बजेटलाई चाहिँ तपाईँले अलिकति सुरक्षित खालको हाइड्रोहरूमा तपाईँले लगाउन सक्नुहुन्छ। अब त्यसपछि तपाईँले अर्को 40% जति चाहिँ हाई ग्रोथ हैन, 10x bets भन्छ नि, अलिकति एकदमै लहर आएको बेलामा निकै मजाले त्यसको चाहिँ वृद्धि हुने खालको हाइड्रोहरूमा तपाईँले के गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यो भनेको तपाईँले सानो क्यापिटल भएको, पेड अफ क्यापिटल सानो भएको हाइड्रोहरूमा तपाईँले 25% जति इन्भेस्ट गर्न सक्नुहुन्छ आफ्नो टोटल बजेटको चाहिँ हैन। त्यस्तै गरेर अब मेन 10x John चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो अब तपाईँले यो एनजिपिएलहरू पनि लो क्याप हाइड्रोहरूमा पर्छ हैन, अरुण भ्याली लो क्याप हाइड्रोमै पर्छ, वरुण हाइड्रो पावर पनि लो क्याप हाइड्रोहरूमा पर्छ। यस्ता खालका हैन लो क्याप हाइड्रोहरूमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अलिकति हेर्न सक्नुहुन्छ। अब यिनीहरू एज अ एउटा उदाहरणको रूपमा मैले तपाईँहरूलाई भनिराखेको छु, यी बाहेकका अरूमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। अब यो यस्ता खालका कम्पनीहरू चाहिँ तपाईँको ग्रोथ हुँदाखेरि पनि जस्तो अब 100-200 चलिराखेको छ भने 500, 1000, 2-3 हजार हुने पनि सम्भावना हुनाले अलिकति यो चाहिँ हाई ग्रोथ हुने खालको स्टकहरूमा तपाईँले आफ्नो 40% जति बजेट चाहिँ लगाउन सक्नुहुन्छ। किन भन्दाखेरि small mids hydro are most likely to deliver multibagger return भनेको छ। मैले अघि नै कुरा गरिहालेँ। यस्तो साना हाइड्रोहरूले चाहिँ जब मार्केट एउटा माथि जान्छ नि त्यो बेलामा एकदमै ठुलो मात्रामा अथवा ह्युज मात्रामा यिनीहरूको प्राइस इन्क्रिज हुने हुन्छ नि, किनभने योभन्दा अगाडि तपाईँले देखि नै राख्नु भएको छ कति हाइड्रोहरू धेरै महँगो पुगेका थिए होइन, धेरै माथिसम्म गएको हामीले देखिरहेका छौँ होइन। अर्को sector has strong long term expansion story भनेर पनि भन्छ। त्यस्तै गरेर high retail momentum fast price spike भनेको छ। मैले यो कुरा भनिहालेँ। मोमेन्टम जब मार्केटले पोजिटिभनेस लिन्छ यस्ता खालका साना हाइड्रोहरूमा चाहिँ एकदमै छिटो प्राइसहरू माथि जाने हुनाले गर्दाखेरि पनि यो काम गर्न सक्नुहुन्छ। सो यस्ता खालका हाइड्रोहरूमा चाहिँ तपाईँले छिटै आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ 2 गुणा 3 गुणा होइन 8-10 गुणासम्म गएको पनि हामीले देखिरहेका छौँ है। High growth 10x bets 40% भनेर चाहिँ भनेको भन्छु म होइन। अब माइक्रो फाइनेन्समा पनि केही तपाईँले आफ्नो केही पर्सेन्ट छुटाउन सक्नुहुन्छ, जसमध्येमा 15% जति माइक्रो फाइनेन्स एकदमै रिस्की एरियामा पर्छ होइन। माइक्रो फाइनेन्सहरू त्यसमध्येमा अब सबै माइक्रो फाइनेन्स त पर्दैन, तर अलिकति रिस्क लिनुपर्ने माइक्रो फाइनेन्सहरूमा चाहिँ होइन बढ्ने खालको माइक्रो फाइनेन्सहरू चाहिँ अलि रिस्क नै हुन्छ होइन। अब यसमा अब तपाईँले भनौँ अब छिमेक लघुवित्तको रूपमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, निर्धन उत्थान लघुवित्त यस्ता खालका स्टकहरूमा तपाईँले लगाउन सक्नुहुन्छ। अब छिमेक लघुवित्त, निर्धन उत्थान लघुवित्तहरू चाहिँ अब त्यस्तो हाई रिस्क भएको कम्पनी त होइन होइन, तथापि यिनीहरू सेफ कम्पनीहरूमध्येमा नै पर्छ। तर माइक्रो फाइनेन्सहरूको अलिकति रिस्की अरू कम्पनीहरूमा हेर्ने हो भने माइक्रो फाइनेन्सहरू जस्तो बोनसहरू नदिने खालको कम्पनीहरूको प्राइसहरू तपाईँले जस्तै अहिले हेर्नुभयो भने एउटा कुनै आत्मनिर्भरकै हेर्नुभयो भने तपाईँको कति 6-7 हजार पुगिराखेको छ होइन। जाँदाखेरि त्यसरी बढ्ने बढ्ने होइन, घट्दाखेरि पनि फेरि एकदमै स्वाट्टै घट्ने है। त्यस्ता खालका माइक्रो फाइनेन्सहरू हुने हुनाले अलिकति रिस्क चाहिँ हुन्छ, तर त्यसमध्येमा तपाईँले केही बजेटहरू चाहिँ माइक्रो फाइनेन्समा पनि लगाउन सक्नुहुन्छ। होइन, म सेफली लिन्छु भन्नुहुन्छ भने जस्तो अब यो छिमेक लघुवित्त, निर्धन उत्थान लघुवित्तहरूमा तपाईँले राख्न पनि सक्नुहुन्छ होइन। High dividend low float stock भनेको छ अनि fast movement in bullish cycle होइन। यो लघुवित्तहरू पनि, लघुवित्तहरूको सेयर प्राइसहरू प्राय बुलिस मार्केटको समयमा चाहिँ एकदमै धेरै फास्ट बढ्ने चाहिँ हुन्छ है। यी कुराहरूलाई तपाईँले मध्यनजर गरेर आफ्नो इन्भेस्टलाई लगाउन सक्नुहुन्छ। अब यसरी हेर्दाखेरि तपाईँहरूलाई मैले अब फाइनल स्ट्रक्चर भन्नु पर्यो भने अब ब्याङ्किङ एरियामा तपाईँले 40% जति लगाउनुहोस् अनि त्यसपछि ब्याङ्किङहरू एकदमै लो रिस्क हुन्छ होइन। अनि हाइड्रो पावर अलिकति स्टेबल, अलिकति लार्ज क्याप र मिड क्याप खालको हाइड्रोमा तपाईँले केही पर्सेन्टेज लगाउनुहोस्, 25% जति। यिनीहरूमा मिडियम रिस्क हुन्छ भने अर्को स्मल हाइड्रो पावरहरू जस्तै यहाँ मैले उदाहरणहरू दिइराखेकोहरू चाहिँ भनौँ न यिनीहरू चाहिँ एकदमै फास्टेस्ट ग्रो पनि हुने, घट्दाखेरि पनि त्यसरी नै घट्ने खालको कम्पनीहरूमा तपाईँले लगाउन सक्नुहुन्छ भने माइक्रो फाइनेन्सहरूमा पनि रिस्क हाई नै हुन्छ होइन। तर तपाईँले एकदमै चुज गरेर जस्तो सिबिबिएल, एनयुबिएल जस्तोमा चाहिँ त्यस्तो रिस्क त हुँदैन, तर एउटा उदाहरणको रूपमा दिएको, यी बाहेकका अरू माइक्रो फाइनेन्सहरू तपाईँले विचार गर्न सक्नुहुन्छ। म अलिक सेफली नै हेर्छु भन्नुहुन्छ भने सिबिबिएल, एसकेबिबिएलहरू, जेबिएलबीहरू छँदै नै छ है। यसरी चाहिँ तपाईँले आफ्नो इन्भेस्टमेन्टलाई भनौँ न विभिन्न ठाउँमा तपाईँले लगानी गरेर, डिभाइड गरेर लगानी गर्दाखेरि सबै सेक्टरबाट तपाईँलाई राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। यी कुराहरू एउटा उदाहरणको रूपमा तपाईँहरूले लिन सक्नुहुनेछ। Thank you so much.